Relation of the AE and L. AE र एल को रिलेसन किन चाहियो? हामीलाई जुन बेला ए को भ्यालु दिएको छ, ई को भ्यालु दिएको छ, हामीलाई स्ल्यान्ट हाइटको भ्यालु गिभन छैन। ई को त बेसिकली हामीलाई फर्मुलाहरूमा युज हुँदैन, but we have to find the value of L, H, right? Volume निकाल्नको लागि हामीलाई एच चाहियो, हामीलाई टिएसए निकाल्नका लागि, एलएसए निकाल्नका लागि हामीलाई के चाहियो? एल चाहियो, स्ल्यान्ट हाइट चाहियो। हामीलाई चाहिँ कुनै बेला चाहिँ के गिभन हुन्छ त? Length of base A given हुन्छ अनि एज ई को भ्यालु गिभन हुन्छ भने at that time we have to use the relation of A, E and L to find the value of A at first L and H. पहिला हामीलाई एल को भ्यालु निकाल्नलाई युज हुन्छ भने त्यसपछि हाम्रो एच को भ्यालु निकाल्नको लागि पनि इन्डाइरेक्टली यो युज हुने भयो। त्यसका लागि हामीलाई ए, ई र एल को रिलेसन इस्टाब्लिस गर्नका लागि हामीले एउटा राइट एङ्गल ट्रायङ्गल हामीसँग छ यहाँ ओबिसी। यो ओबी चाहिँ यो ट्रायङ्गुलर फेसको के हो? हाइट हो, यो स्ल्यान्ट हाइट हो ओबी। यो के हो? स्ल्यान्ट हाइट हो। ओबी चाहिँ के हो? यो यसको के हो? स्ल्यान्ट हाइट हो। यसको यो ओबी स्ल्यान्ट हाइट भयो अनि यो चाहिँ एज ई भयो। त्यसपछि लेन्थ अफ यो बिसी चाहिँ कति छ? यो टोटल लेन्थ चाहिँ ए भयो भने यसको हाफ अफ the length कति हुनुभयो? ए बाई टू। त्यही भएर चाहिँ हामीले यो एई र एलको रिलेसन इस्टाब्लिस गर्नका लागि we have to go through the right angle triangle OBC. In right angle triangle, in right angle triangle OBC, यहाँ राइट एङ्गल ट्रायङ्गलमा 90 डिग्री कहाँ छ? हाइपोटेनस कुन हुनुभयो? हाइपोटेनस एच इक्वल्स टु 90 को अपोजिट ओसी हुनुभयो। 90 कुन छ? एङ्गल ओबिसी छ। यो एङ्गल 90 भएपछि यसको अपोजिट कुन हुनुभयो? हाइपोटेनस हुनुभयो। त्यो भनेको ओसी भयो। यसको चाहिँ के हो? मेजरमेन्ट एज ई भइहाल्यो। त्यसपछि अर्को पर्पेन्डिकुलर हुनुभयो। पर्पेन्डिकुलर रिमेनिङ दुईवटा साइडमध्ये एउटालाई पर्पेन्डिकुलर मानौँ। One of the side is OB. ओबीलाई हामीले पर्पेन्डिकुलर मान्यो भने यो ओबी भनेको के हुनुभयो? स्ल्यान्ट हाइट एल हुनुभयो। त्यसपछि remaining side is base. Base कुन हुनुभयो? अब बाँकी रहेको साइड कुन हुनुभयो? Base B equals to BC. BC भनेको चाहिँ ए बाई टू हुनुभयो। अब फेरि again by using Pythagoras theorem, by using Pythagoras theorem, Pythagoras theorem, यसबाट पाइथागोरस थ्योरम युज गर्दा राइट एङ्गल ट्रायङ्गलमा एच स्क्वायर इक्वल्स के हुनुभयो? P square plus B square हुनुभयो। What is the value of H square यहाँ? E square equals to P भनेको L square plus A by two whole square. Therefore E equals to के हुनुभयो अब यहाँ? A by two whole square, A by two whole square plus L square. यो चाहिँ यसको के भयो? मेन रिलेसनसिप चाहिँ भयो। ए, ई र एलको रिलेसनसिप यो भयो। E equal to root under A by two whole square plus L square. This one is the relation of A, E and L. यो चाहिँ हामीले कति बेला युज गर्दो रहेछ? Whenever we have to find the L from A and E. हामीलाई ए र ई को भ्यालु गिभन छ, त्यसपछि हामीलाई एल को भ्यालु गिभन छ, हामीले फाइन्ड आउट गर्नु छ भने चाहिँ we have to use this relation. अब हामीलाई यसलाई डाइरेक्ट फर्मुला बनायो भने हामीले के बनाउन सकिन्छ? एल इक्वल टु के हुनुभयो अब यहाँ? E square minus A by two whole square. यसलाई पनि हामीले युज गर्न सकियो। हामीले यो चाहिँ यसको स्ट्यान्डर्ड फर्मुला हो। यसबाट हामीले यसबाट गर्दा पनि भयो, हाम्रो यो फर्मुलाबाट गर्दा पनि भयो। हामीलाई ई त निकाल्न खासै भन्दैन, हामीलाई यो फर्मुला खासै यो कि त यो युज गर्ने कि त यो युज गर्ने। हामीलाई एल निकाल्नु पर्ने हुन्छ। ई त हामीलाई किन ई चाहिँ निकाल्नु पर्दैन भन्दैन भन्दाखेरि हामीलाई यो area of base, LSA, TSA, volume कुनैमा पनि ई को युज छैन भन्ने बित्तिकै हामीलाई ई त निकाल भन्दैन, ई त निकाल्नु पर्दैन। यदि दिएको छैन भने पनि हामीले निकाल्न परेन। तर ए र ई दियो भने चाहिँ हामीलाई एल निकाल्नु पर्ने हुन्छ। त्यही भएर हामीले L equals to root under E square minus A by two whole square गरेर चाहिँ हामीले के गर्न सकियो? यसलाई हामीले गर्न सकियो।